स्वाभाविक रूपमा साइकलबाट संसार घुम्नु सहज र सजिलो थिएन। साइकलमा संसार घुम्न हिँड्दाखेरि रित्तो गोजी हिँडेको। आमाले 100 रुपियाँ दिनुभएको थियो। त्यति बेला 2055 साल साउन 16 गते दोलखाको सदरमुकाम चरीकोटबाट निस्कँदाखेरि यात्राका क्रममा हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, त्यहाँका मान्छेका व्यवहार, रहनसहन, संस्कृति, धर्म, हरेक कुराहरू नयाँ नयाँ कुराहरू सिकिन्छ। कारण राज्यले मलाई के दियो के देला भनेर प्रश्नभन्दा पनि म आफ्नो खुसीमा हिँडेको भएर मलाई त्यो राज्यसँग कुनै गुनासो छैन।
नमस्ते अनि स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ छोरल्पा अनलाइन टिभी। म सन्तोष श्रेष्ठको साथमा। यस अनलाइन टिभीबाट हामी विभिन्न कला, साहित्य, विभिन्न राजनीतिको बारेमा विभिन्न सूचनाहरू प्रवाह गरिरहेका छौँ। तर आज यस विषयभन्दा अलि पृथक विषयलाई समेट्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग जो यस्तो व्यक्तित्व हुनुहुन्छ जुन दोलखा जिल्ला जस्तो विकट ठाउँमा बसेर पनि विश्वभर साइकल यात्रा गरेर बिश्वसाइकल यात्री बन्नुभयो, उहाँ हुनुहुन्छ पुष्कर शाह सर। यहाँलाई कार्यक्रममा स्वागत गर्छु। तपाईँ दोलखा जिल्लामा जन्मिनुभयो। दोलखा जिल्ला जस्तो विकट ठाउँमा जन्मिँदा पनि तपाईँले विभिन्न देशहरूमा चाहिँ साइकलको माध्यमबाट नै यात्रा गरेर चाहिँ आफ्नो नाम चाहिँ बिश्वसाइकल यात्री बनाउन सफल हुनुभयो। यसमा सरलाई केही त्यस्तो कठिनाइहरू भएन?
कठिनाइ भइहाल्छ। स्वाभाविक रूपमा साइकलबाट संसार घुम्नु सहज र सजिलो थिएन। त्यसमाथि पनि म साइकलमा संसार घुम्न हिँड्दाखेरि रित्तो गोजी हिँडेको। आमाले 100 रुपियाँ दिनुभएको थियो। त्यति बेला 2055 साल साउन 16 गते दोलखाको सदरमुकाम चरीकोटबाट निस्कँदाखेरि पक्कै पनि घर छोडेर हिँड्दा अथवा आफ्नो माटोभन्दा पर पुग्दाखेरि कठिनाइहरू भइ नै हाल्छ।
आफूलाई पीडा नै महसुस भयो। त्यसमा त्यो जस्तो जुन तपाईँले विश्वमा साइकल यात्रा गरिरहँदा चाहिँ त्यो ठाउँबाट के के सिक्नुभयो, त्यहाँका चुनौतीहरू के के भए, तपाईँले त्योबाट के के पाठ सिक्नुभयो र जुन समस्या पर्दा चाहिँ कसरी समाधान गर्नुभयो?
सिक्ने अब यात्राका क्रममा हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, त्यहाँका मान्छेका व्यवहार, रहनसहन, संस्कृति, धर्म, हरेक कुराहरू नयाँ नयाँ कुराहरू सिकिन्छ। र मसँग कहिलेकाहीँ खान नपाएर जङ्गलमा यात्रा गर्दाखेरि सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू पनि छन् र कहिलेकाहीँ पिज्जा बर्गर नरुचेका छाकहरू पनि छन्। कहिलेकाहीँ मसँग फुटपाथमा मस्त निदाएका रातहरू छन्, कहिलेकाहीँ पाँच तारे होटलमा निद्रा नलागेका रातहरू छन्। कहिलेकाहीँ म जाडो मौसममा -5 डिग्री 6 डिग्री तापक्रममा दौडेका क्षणहरू छन्, कहिलेकाहीँ मरुभूमिमा 50 डिग्री तापक्रममा दौडेका क्षणहरू पनि छन्। अब धेरै कुराहरू लगभग 11-12 वर्ष 4015 दिनमा मैले संसारका 155 देश घुमेँ। ती देशहरूमा धेरै कुराहरू सिकियो, अनुभव गरियो।
जे भए पनि तपाईँलाई सङ्घर्ष गरेपछि चाहिँ सफल हुँदो रहेछ भन्ने एउटा उदाहरणीय व्यक्तित्व बन्नुभयो। जस्तो तपाईँले विश्वमा साइकल यात्रा गर्नुभयो, जुन नेपालले एउटा उदाहरणीय व्यक्तित्व पायो, यस सम्बन्धमा चाहिँ तपाईँले नेपाल सरकारबाट केही सुविधाहरू, सेवाहरू दिने काम भयो अथवा कुनै तपाईँलाई प्रेरणा हौसला दिने काम कहीँ कतैबाट भयो त?
यस्तो हो, म देश चिनाउन त हिँडेको हो, तर मेरो आफ्नो, मेरो स्वतन्त्रता, मेरो आफ्नो खुसीले हो। म राज्यको अनुमतिले अथवा राज्यको कुनै निकायबाट स्वीकृति लिएर हिँडेको होइन। त्यसकारण राज्यले मलाई के दियो के देला भनेर प्रश्नभन्दा पनि म आफ्नो खुसीमा हिँडेको भएर मलाई त्यो राज्यसँग कुनै गुनासो छैन। राज्यले तपाईँको प्रश्नलाई म उत्तर चाहिँ के दिन्छु भने राज्यले मलाई एक थुङ्गा फुल पनि दिएको छैन, तर त्योभन्दा पनि ठुलो मलाई राज्यले नागरिकता दिएको छ।
तपाईँलाई काम गरेर चाहिँ जुन राज्यले केही दिनुभन्दा पनि आफैले केही गरेर चाहिँ देशलाई पनि चिनाएको छ र आफू पनि चिन्न सफल हुन्छ, त्यसमै सन्तुष्ट हुनुहुन्छ।
हजुर,
अब तपाईँ जुन बिश्वसाइकल यात्री बन्नु भइसकेपछि त्योभन्दा पछाडिको दिनहरू कसरी बित्दैछ, केमा व्यस्त हुनुहुन्छ र अब कसरी बित्छ सर, यसमा पनि प्रश्न पारिदिनु होला।
म अहिले चाहिँ खासमा सामाजिक कामहरूमा व्यस्त छु। हामी साइकल आन्दोलन गरिरहेछौँ। नेपालका विशेष गरी ठुला सहरहरूमा साइकल मैत्री सहर हुनुपर्छ भनेर लागिरहेछौँ। सडकमा अरू या सवारी साधनको जति अधिकार छ त्यति नै अधिकार साइकलको पनि हुनुपर्छ, साइकल यात्रीहरू सुरक्षित हुनुपर्छ भनेर लागिरहेछौँ। र हामी काठमाडौँ साइकल सिटी 2020 भनेर एउटा अभियानमा पनि छौँ। 2020सम्म चाहिँ काठमाडौँ साइकल मैत्री सहर हुनुपर्छ भनेर लागिरहेछौँ। र सन् 2020को सेप्टेम्बर 19देखि 22 तारिकमा चाहिँ हामी नेपालको काठमाडौँ र पोखरामा बिश्वसाइकल सम्मेलन गरिरहेछौँ।
अहिले त्यसमै व्यस्त हुनुहुन्छ। हुन्छ सर, यहाँले समय दिनुभयो। अन्तमा छोरोल्पा अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रा दर्शक र श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
एक त छोरोल्पा नाम सुन्न साथ नै म छोरोल्पा हिमतालको फेदमा, गौरीशङ्करको फेदमा, गौरीशङ्कर गाउँमा जन्मेको, एकदमै खुसी लाग्यो छोरोल्पा अनलाइनलाई मेरो छोटो अन्तर्वार्ता दिन पाउँदा। सम्पूर्ण महानुभावहरूलाई मेरो छोटो कुराहरू सुनिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद छ।
हस् सर, ल।
हस्।